नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आफ्नै नेतृत्वमा राष्ट्रिय सरकार गठन गर्ने ए माओवादीको निर्णय। सहमतिको सरकार गठनका लागि सबै दलसँग अपील। सरकार परिवर्तनको माहौल एकाएक तातियो। नयाँ सरकार गठनका लागि संविधान संशोधन गर्न कंग्रेसलाई मधेसी मोर्चाको शर्त। ए माओवादी सरकारबाट बाहिरिने अवस्थामा प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिने एमालेको निर्णय। कर छलेकाले एनसेललाई कारवाही गर्नुपर्नेमा सांसदहरूको जोड। जसरी पनि कर असुली गर्न माग। एनसेलले नेपालकै कानून अनुसारको कर भुक्तानी गर्नुपर्ने पूर्व अर्थमन्त्री र क्यान निलम्बनपछि नेपाली क्रिकेटको भविष्य अन्यल। अन्यलताका बीच निजी क्षेत्रको पहलमा आयोजित कलेज प्रिमियर लीगले दिलायो खेलाडीलाई अवसर र हौसला।
सत्ता साझेदार दल एकीकृत नेकपा माओवादीले आफ्नै नेतृत्वमा राष्ट्रिय सरकार गठन गर्ने निर्णय गरेपछि सरकार परिवर्तनको माहौल एकाएक तातेको छ। ए माओवादी स्थायी समिति बैठकले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकार असफल भएको भन्दै आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेसँगै राजनीतिक दलहरू नयाँ सरकार बनाउन आन्तरिक र बाह्य छलफलमा जुटेका छन्। ए माओवादी बैठक लगत्तै प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले स्थायी समितिको आकस्मिक बैठकले पार्टी अध्यक्ष ओली नेतृत्वकै सरकारलाई नै राष्ट्रिय सहमतिको सरकार बनाउने निर्णय गरेको थियो। सरकारमा सहभागी दल ए माओवादी 81 सरकारबाट बाहिरिने संकेत पाएपछि कंग्रेस र मधेसी मोर्चा बीच नयाँ सरकार गठनबारे द्विपक्षीय छलफल भएको छ। यस्तै एमाले आज दिनभर आन्तरिक छलफल गरेको छ। उसले सत्तारूढ दलहरूको संयुक्त बैठक समेत आयोजना गर्यो। यस्तै अर्को सत्तारूढ दल राप्रपा नेपालले भने सत्ता परिवर्तनको अस्थिर खेलले संविधान कार्यान्वयन र पुनर्निर्माणमा अवरोध आउने भन्दै सत्ता परिवर्तनको निर्णयलाई पुनर्विचार गर्न ए माओवादीलाई आग्रह गरेको छ। प्रमुख सत्ता साझेदार दल एकीकृत माओवादीले आफ्नै नेतृत्वमा सहमतिको सरकार बनाउन प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। शान्ति प्रक्रिया पुनर्निर्माण लगायतका विषय कार्यान्वयन गर्न वर्तमान सरकार असफल भएको निष्कर्ष निकाल्दै ए माओवादीले आफ्नै नेतृत्वमा सहमतिको सरकार गठन प्रक्रिया थाल्ने निर्णय गरेको हो। ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल निवास लाजिमपाटमा आज बिहान बसेको पदाधिकारी बैठकले पार्टी अध्यक्ष दाहाल नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको हो। बैठकले अध्यक्ष दाहालको नेतृत्वमा सहमतिको सरकार गठनका लागि सबै दलसँग अपील गरेको छ।
शान्ति प्रक्रिया सम्पन्न गर्नको लागि, संविधानलाई कार्यान्वयन गर्नको लागि कंग्रेस जरुरी हो र कंग्रेस लगायत अरू पार्टीहरू सँगको सहमति आवश्यक छ। त्यसको लागि कंग्रेसबाट यो सबै प्रक्रिया पुरा गर्नको लागि तपाईहरू अगाडि सर्नुस् भनेको सन्दर्भमा एमाले, राप्रपा नेपाल, विजय घसियाजी लगायतको पार्टीहरूलाई हामीलाई समर्थन गर्नुस् भनेर अनुरोध गर्ने निर्णय गर्यो।
यस्तै बैठकले ए माओवादी नेतृत्वमा सरकार बने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले समर्थन गर्न सकारात्मक रहेको निष्कर्ष निकाल्दै एमालेलाई पनि ए माओवादीको नेतृत्वमा बन्ने सरकारका पक्षमा समर्थन गर्न आग्रह गरेको छ। यसैबीच ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गर्नुभएको छ। छलफलमा अध्यक्ष दाहालले राष्ट्रिय सहमतिको सरकार गठन प्रक्रियामा सहयोग गर्न आग्रह गर्नुभएको छ। यसैबीच लाजिमपाटमा अहिले पनि एकीकृत नेकपा माओवादीले आन्तरिक छलफल गरिरहेको छ। यो विषयमा हामीलाई थप जानकारी दिन हाम्रा संवाददाता सन्तोष धिताल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी, बैठक कसरी अगाडि बढिरहेको छ, के भइरहेको छ बैठकमा?
निमेशजी, एकीकृत नेकपा माओवादीको स्थायी समितिको बैठक पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास लाजिमपाटमा जारी छ। अपराह्न 5 बजेदेखि बसेको स्थायी समितिको बैठक अहिले पनि बसिराखेको छ र विशेष गरी आज बिहान बसेको पदाधिकारीको बैठकले आफ्नै पार्टी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने जुन औपचारिक निर्णय गरेको थियो र त्यो सँगै विशेष गरी दलीय सहमतिको आधारमा कसरी सहमतिको सरकार बनाउन सकिन्छ भन्ने आन्तरिक रणनीति तय गर्नका लागि नै विशेष गरी स्थायी समितिको बैठक अहिले जारी छ। यद्यपि नेताहरू बाहिरिनु भएको अवस्था छैन र बैठक केही बेरमा नै सकिने बताइएको छ। निमेशजी।
सन्तोषजी, बैठकमा को को नेताहरू हुनुहुन्छ? सबै शीर्ष नेताहरू हुनुहुन्छ या केही उपलब्ध नेताहरू मात्रै हुनुहुन्छ? अनि बैठकका विषयमा त्यहाँ गएका नेताहरूले के भन्नुहुन्छ, तपाईँहरूले जानकारी के पाउनु भएको छ?
निमेशजी, आजको बैठकमा विशेष स्थायी समितिमा विशेष गरी पार्टीका सबै शीर्ष नेताहरू नै सहभागी हुनुहुन्छ र मूलत आजको अहिलेको एजेन्डाका विषयमा मैले केही बेर अघि मात्रै ए माओवादीका सचिव वर्षमान पुन र त्यस्तै गरी कोषाध्यक्ष हरिबोल गजुरेल लगायतसँग अनौपचारिक कुरा पनि गरेको थिएँ र उहाँहरूले दिनुभएको जानकारी अनुसार बिहान एमालेसँगको बैठकमा विशेष गरी यो शान्ति प्रक्रियाका मुद्दाका विषयमा एमालेको आधिकारिक धारणा के आउँछ र त्यही आधिकारिक धारणाका विषयहरूमा नै आजको बैठक केन्द्रित हुन्छ भन्ने उहाँले जानकारी दिनुभएको थियो। र विशेष गरी ए माओवादीले पछिल्लो समय शान्ति प्रक्रियाका मुद्दाहरूमा वर्तमान सरकार असफल वा भनौँ वा निष्क्रिय वा रहेको भन्ने जुन उनीहरूले आरोप लगाइराखेका छन् र आफ्नै गठबन्धनमै रहेर पनि उनीहरूले आफ्नै नेतृत्वमा सहमतिको सरकारको जुन अभ्यास थालिएका छन् र विशेष गरी यही शान्ति प्रक्रियाका विषयमा मूलभूत रूपमा एमालेबाट के प्रस्ताव आउँछ र त्यो प्रस्तावलाई आधार मानेर नै ए माओवादीको स्थायी समितिको बैठकले निर्णय गर्ने देखिन्छ। निमेशजी,
भनेपछि अहिलेसम्म ए माओवादीले जुन माग गरिरहेको छ एमालेको तर्फबाट त्यो आइ नपुगेको अवस्था हो र यो बीचमा बैठक बसिरहेछ नि त।
जुन करिब एक महिना अघि एकीकृत नेकपा माओवादीले जुन शान्ति प्रक्रियाका मुद्दाहरू जुन विशेष गरी सत्य निरूपण तथा मेलमिलाप आयोगहरू गठन भइसकेको अवस्थामा जुन सर्वोच्च अदालतले द्वन्द्वकालीन मुद्दाहरूलाई बिउताइरहेँदा पनि सरकारले यसको निराकरणका लागि जुन पहल गरेन भन्ने जुन एकीकृत नेकपा माओवादीले आरोप लगाउँदै आएको छ र यो विषयमा हिजो पनि ए माओवादीका शीर्ष नेताहरू र प्रधानमन्त्री बीच औपचारिक प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको थियो र त्यस विषयमा उनीहरूले शान्ति प्रक्रियाका विषयमा सत्ता साझेदार प्रमुख सत्ता साझेदार दल एमालेको आधिकारिक धारणा के हो भन्ने विषयमा उनीहरूले माग गरिराखेको अवस्था थियो र त्यो आधिकारिक धारणाका विषयमा आए वा नआएको के भन्ने विषयमा चाहिँ अहिले माओवादीका नेताहरूले केही बताउनु भएको छैन। यद्यपि आजको बैठकमा जुन पदाधिकारीको बैठकले जुन सहमतिको सरकार निर्माण गर्ने जुन निर्णय गरेको छ त्यही निर्णयलाई नै आधार मानेर अब कसरी प्रक्रिया लान सकिन्छ भन्ने विषयमा नै बढी केन्द्रित रहने नेताहरूले बताएका छन्। निमेशजी।
धन्यवाद सन्तोषजी। उहाँहरू थियो हाम्रा संवाददाता सन्तोष धिताल लाजिमपाटबाट एकीकृत माओवादीको स्थायी समितिको बैठकका बारेमा हामीलाई जानकारी दिँदै। नेपाली कंग्रेसले नयाँ सरकार गठनका लागि सहयोग गर्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई आह्वान गरेको छ। मोर्चाले आफ्ना माग सम्बोधन हुने गरी संविधान संशोधन गर्न कंग्रेस सहमत भई सरकार गठनका बारेमा कंग्रेसलाई सघाउने बताएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको कंग्रेस मोर्चा बीचको बैठकमा कंग्रेसले सरकार परिवर्तन प्रक्रियामा सहयोग गर्न मोर्चालाई आग्रह गरेको थियो। मोर्चाले अघि सारेको 11 बुँदे माग सम्बोधन हुने गरी संविधान संशोधन भए मात्र सरकारमा सहभागी हुने शर्त अघि सारेको छ। संसद भवन नयाँ बानेश्वरमा दुवै पक्षबीच 2 घण्टा लामो छलफल चलेको थियो। कंग्रेसले सरकारले देशको सामु रहेका कुनै पनि समस्या समाधान गर्न असफल भएको पृष्ठभूमिमा विभिन्न दलसँग सरकारको विकल्पका बारेमा छलफल सुरु गरेको जनाएको छ।
मोर्चाले हामी नेपाली काङ्ग्रेस, किनभने नेपाली काङ्ग्रेसमाथि धेरै भरोसा गरेको र नेपाली काङ्ग्रेससँग आग्रह पनि गरेको छ कि मधेसका मुद्दाहरूको बारेमा नेपाली काङ्ग्रेस अग्रसरता लिनु पर्यो। नेपाली काङ्ग्रेसले अग्रसरता लियो भने नेपाली काङ्ग्रेसको कुनै पनि निर्णयमा हामी साथ दिन्छौँ भनेको छ।
मोर्चाले आफूहरूले अघि सारेको सीमाङ्कन समावेशी समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी लगायतका माग सम्बोधनबारे स्पष्ट प्रस्ताव ल्याउन कंग्रेसलाई आग्रह गरेको छ। मोर्चाका नेताहरूले सरकार परिवर्तनमा आफूहरूको सहयोग हुने तर माग सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुने बताएका छन्।
सरकारमा जाने कुरा छैन। त्यो सरकार उहाँहरूको विषय हो, त्यो हाम्रो विषय होइन। हाम्रो विषय मधेसको मुद्दा हो। जबसम्म त्यो हुँदैन तबसम्म सरकारमा जाने कुरा छैन।
भ्रष्टाचार गर्ने, देश र जनताका लागि केही नगर्ने र मधेसमा नरसंहार गर्ने कार्य गरेको सरकारलाई अब एक मिनट पनि टिक्न दिनु हुँदैन।
सरकार राम्रो भनेर भन्ने ठाउँ नै छैन। आज हामी चाहिँ काङ्ग्रेससँग मधेसको सवालमा हामी कुरा गरेको, त्यो कुरा चाहिँ अब सुरु भयो।
मोर्चाले पछिल्लो प्रधानमन्त्री चुनावमा सुशील कोइरालालाई मतदान गरेको भन्दै कंग्रेससँग मधेसका मुद्दा सम्बोधनको अपेक्षा रहेको बताएको थियो। भोलि मोर्चा र कंग्रेसले कसरी भावी रणनीति तय गर्ने भन्ने विषयमा आन्तरिक छलफल गर्ने भएका छन्।
एमाले महासचिव ईश्वर पोखरेलले सत्ता साझेदार ए माओवादी सरकारबाट बाहिरिए संविधानको प्रावधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओली अघि बढ्ने जानकारी दिनुभएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै एमाले महासचिव पोखरेलले सत्ता साझेदार ए माओवादी सरकारबाट बाहिरिए वा समर्थन फिर्ता लिए संविधानले व्यवस्था गरे अनुसार प्रधानमन्त्री ओलीले विश्वासको मत लिने जानकारी दिनुभयो।
अब ती समर्थन गर्ने दलहरूमध्ये विभिन्नले र सरकारले स्वाभाविक बहुमत गुमाएको देखिन्छ भने त्यस्तो अवस्थामा प्रधानमन्त्रीजीले विश्वासको मत संविधानमा गरिएको व्यवस्था अनुरूप विश्वासको मतको प्रक्रियामा जानुपर्छ, त्यो संवैधानिक र नैतिक कर्तव्य हुन्छ।
महासचिव पोखरेलले सरकारमा नेकपा एमाले नरहे पनि संविधान कार्यान्वयन गर्न पार्टी क्रियाशील भई पुनर्निर्माण कार्यमा सहयोग गर्ने बताउनुभयो।
चाहे हामी सरकारमा रहौँ या नरहौँ त्यसमा केही कुरा भएन, हामी जारी भएको संविधानको रक्षा गर्ने, त्यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो अत्यन्त सकारात्मक भूमिका रहन्छ, त्यसमा हामी लागिरहन्छौँ। एक दोस्रो कुरा, भूकम्पबाट पीडित भएका जनताको लागि जुन उद्धारको एउटा लागि संरचना निर्माण भएको छ, त्यो कानुन सम्मत ढङ्गले भएको छ। कानुन अनुरूप बनेको त्यो संरचनाले प्रभावकारी ढङ्गले काम गरोस् र त्यो कामलाई सिङ्गो पार्टी पङ्क्तिले सहयोग पुर्याउनुपर्छ, स्वयंसेवीहरू खटाएर भए पनि त्यो कामलाई सघाउनुपर्छ भन्ने पक्षमा छौँ हामी, त्यसमा हामी लाग्छौँ।
नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने तयारी गरिरहेका बेला ए माओवादी अकस्मात सरकारबाट बाहिरिएर आफ्नै नेतृत्वमा सरकार गठन गर्न अघि बढेको भन्दै नेकपा एमाले ए माओवादीको आलोचना गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, किसानलाई पेन्सन दिने सरकारको योजना कस्तो लाग्यो? ए राम्रो, बी महत्वाकांक्षी र सी कार्यान्वयनमा भर पर्छ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राम्रोमा 80%, बी महत्वाकांक्षीमा 10% र सी कार्यान्वयनमा भर पर्छमा पनि 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, सरकार ढाल्ने खेल फेरि सुरु भयो नि? ए लोकतान्त्रिक अभ्यास, बी सत्ता लोलुपता र सी बाह्य चलखेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारमा रहेका दलहरू बीचको खटपटलाई के भन्नुहुन्छ भनेर आज हामीले झापा, चितवन, कैलाली र जुम्लाका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
स्थिर सरकार भएर राम्रोसँगले सरकारले काम गर्न सकेको खण्डमा जनताहरूले चाहिँ त्यो कहिले पनि दुःख पाउँदैनन् र सरकार जहिले पनि स्थिर हुनुपर्छ।
सबै दलहरू मिलेर एकसाथ भई देश विकासमा लाग्नुपर्छ।
सरकार परिवर्तन गर्नु चाहिँ बेकारको कुरा हो। यो जुन सरकार आए पनि त्यही हो, जनतालाई केही राहत दिने होइन, कुर्सीका लागि बस्ने हुन् आफू।
सरकार अलिक स्थिर भएर चल्ने हो भनेदेखि हामी नेपाली जनताले सुख पाउँथ्यौँ। सरकारको यो खिच्चातानी चाहिँ हामी नेपाली जनतामाथिकै प्रहार जस्तो लाग्छ।
आन्दोलनरत मधेसी पार्टीहरूको पनि सहभागिता भएर देशमा शान्ति सुव्यवस्था कायम हुनु पर्यो, देश निर्माण हुनु पर्यो।
एकले अर्कालाई पछारेर अगाडि जाने भन्ने पनि कुरा हुन सक्छ र अब यो देश र जनताको लागि यो घातक छ।
काङ्ग्रेसले पनि जुन किसिमको एउटा लोभ देखाएको छ त्यो लोभमा पनि यिनीहरू तानिएका हुन् कि।
सत्ताको खेलतिर लागेर देशलाई झन् बर्बादमा पार्नु उचित हुँदैन।
प्रधानमन्त्रीको कार्यशैलीका कारण पनि यिनका बीचमा विवाद भयो जस्तो लागिरहेछ र मलाई लाग्छ सरकार यसका कारणले चाँडै परिवर्तन हुन्छ।
एउटा टाइम पिरियडसम्म गभर्मेन्ट बन्नुपर्छ, त्यो गभर्मेन्टले काम गर्न पाउनुपर्छ।
यो बेलामा सरकार गिराउने भन्दा पनि संविधान कार्यान्वयन र बजेटको तयारीतर्फ नै केन्द्रित हुनुपर्छ।
इमान्दारी त नेताहरूमा हराइसकेको छ। अब जसले गरे नि अब कन्टिन्युटी दियो भने राम्रो हुन्छ, किनभने त्यसले गरिराखेको कामलाई अर्कोले आएर गर्दा त समय त बर्बाद भयो नि।
अब बाँकी समाचार। उप प्रधानमन्त्री कमल थापाले ए माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री पदको लोभमा नफस्न आग्रह गर्नुभएको छ। हेटौडामा आयोजित पत्रकार भेटघाटमा उप प्रधानमन्त्री थापाले वर्तमान सरकार गठन भएदेखि नै राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने षड्यन्त्र भएको भन्दै यही क्रममा दाहाललाई अहिले प्रधानमन्त्रीको लोभ देखाइएको टिप्पणी गर्नुभयो।
प्रधानमन्त्री पदको मोहमा राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतालाई आँच पुग्ने, शान्ति प्रक्रिया र संविधानको कार्यान्वयनमा अवरोध खडा गर्ने जस्तो कार्य गर्नुहुन्छ भन्नेमा मलाई विश्वासै छैन।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले बहुमतीय सरकार बनाउने कसरत भइरहेको प्रति टिप्पणी गर्दै राष्ट्रिय सहमतिमा जुट्नुपर्ने बेलामा फेरि पनि बहुमतीय सरकार निर्माणको कसरत हुनु दुःखद भएको बताउनु भएको छ। विराटनगरमा आज साँझ कान्तिपुर समाचारसँग कुरा गर्दै गच्छदारले बहुमतीय सरकारको दौड दाहालको राजनीतिक भविष्य र मुलुकको लागि पनि राम्रो नहुने टिप्पणी गर्नुभयो।
सहमतिकै सरकार बन्न राम्रो हुन्छ। अब हामीले देख्यौं कि बहुमतको सरकार बाट मुलुकको समस्या समाधानमा कठिनाई उत्पन्न भएको छ, अवरोधहरू आएका छन्, असजिलो परिस्थिति आएका छन् मुलुकको लागि। त्यसकारण बहुमतको सरकार मात्रै बन्दा प्रचण्डजीले फेरि त्यही परिस्थितिको सामना गर्नुपर्छ। त्यो उहाँको लागि फेरि राजनीतिक भविष्यको लागि राम्रो हुँदैन, मुलुकको लागि पनि त्यो राम्रो हुँदैन।
विराटनगरमा जारी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको महाधिवेशनमा अध्यक्ष पदमा वर्तमान अध्यक्ष विजय कुमार गच्छदार नै निर्विरोध निर्वाचित हुनुभएको छ। पार्टीको परिवर्तित नाम अब नेपाल लोकतान्त्रिक फोरम हुने पक्का भएको छ। अध्यक्षका लागि गच्छदारको मात्र उम्मेदवारी परेकाले औपचारिक घोषणा गर्न बाँकी रहेको निर्वाचन समितिले जनाएको छ। अब सदस्य पदका लागि मात्रै मतदान हुनेछ। संशोधित विधान अनुसार 44 सदस्यमा समानुपातिक र खुलातर्फ गरी 150 जना भन्दा बढीले उम्मेदवारी दिएको निर्वाचन समितिका संयोजक मोहम्मद मुसिम सद्दीकीले जानकारी दिनुभयो।
व्यवस्थापिका संसदको बैठकमा सत्ता साझेदार दलका सांसदहरूले नै सरकारको कार्यशैलीप्रति कडा आलोचना गर्दै सरकारको विकल्प खोज्नुपर्ने बताएका छन्। संसद बैठकमा ए माओवादीका महासचिव एवं सांसद कृष्णबहादुर महराले जनताका समस्या ज्यूका त्यों रहेको तर सरकारले काम गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गर्नुभयो। द्वन्द्वकालीन मुद्दा बिउताएर शान्ति प्रक्रियालाई असर पार्ने काममा सरकार आफै लागि परेको भन्दै महराले संसदमा आपत्ति जनाउनुभयो। उहाँले आफूहरू सरकारमा हुँदाहुँदै आफै जेल जाने वातावरण सरकारले नै बनाइरहेको भन्दै आपत्ति जनाउनुभयो।
हामी नयाँ ढङ्गमा नयाँ उचाइमा उठेर उपयुक्त सबै खालको समस्याहरूलाई समाधान गर्नको निमित्त त्यो पुनर्निर्माणको काम होस् वा गठबन्धन ले उठाएका मागहरू पुरा गर्ने कुरा होस् अथवा शान्ति प्रक्रियासँग सम्बन्धित तमाम गम्भीर मुद्दाहरूलाई हल गर्नको निमित्त एकपटक हामी सबै माथि उठौँ, राष्ट्रिय सहमतिमा एकताबद्ध भएर उठौँ र समस्याको समाधान गर्ने कोसिस गरौँ।
आजको बैठकमा भूकम्प पुनर्निर्माण तथा आगलागीका विषय मुख्य छलफलको विषय बनेको थियो। नेकपा एमालेका नेता झलनाथ खनालले जनताको अपेक्षा अनुसार सरकार अघि बढ्न नसकेको स्वीकार गर्दै दलहरूबीच राष्ट्रिय सहमति गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिलेका समस्या सहमति, सहकार्य र एकताबाट मात्र सम्भव भएको बताउनुभयो। नेपाली कंग्रेसका सांसद वीरबहादुर बलायरले अहिलेको सरकारले महँगी कालोबजारीलाई संरक्षण गरेको आरोप लगाउनुभयो। सोलुखुम्बुको खुम्जुङमा हिमनदीको कटानले छुकुङ गाउँ विस्थापित हुने अवस्थामा पुगेको छ। लोत्से हिमाल र नुप्से हिमालको हिमनदीले दुईतिरबाट जमिन कटान गर्दै खुम्जुङ 7 का 10 घर जोखिममा परेको स्थानीय बासिन्दाले बताएका छन्। गाउँ जोगाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिमा जोखिमबारे जानकारी गराए पनि वास्ता नगरेको उनीहरूको गुनासो छ।
यो साइडमा मात्रै होइन, अब तपाईँको यो साइडमा पनि धेरै पोखरीहरू छ। यो माथि तल माथितिर 3-4वटा पोखरीहरू छ। त्यो पोखरीले पनि धेरै चेपिरहेको छ। तपाईँको त्यो पोखरीहरू पनि भोलि गएर एकदम बग्ने अवस्थामा छ।
एक वर्ष अघिको भूकम्पपछि लोत्से हिमालका हिमपोखरी फुटेर छुकुङ गाउँमा पुल पुलेसा बगाएको थियो। गाउँ जोगाउन भन्दै गाउँलेहरू आफैले 3 लाख रुपियाँ सङ्कलन गरी केही भाग तटबन्ध निर्माण गरेका छन्। जोखिमपूर्ण बनिएको इम्जा हिमतालको नजिकै रहेको छुकुङ गाउँका बासिन्दा कटानको जोखिमले वर्षाको समयमा अन्यत्रै जाने गरेको बताउँछन्। नेपाल पत्रकार महासंघको केन्द्रीय साधारण सभा 11 बुँदे घोषणापत्र जारी गर्दै चितवनमा सम्पन्न भएको छ। महासंघले न्यूनतम पारिश्रमिक पुनरावलोकन गरी तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। न्यूनतम पारिश्रमिक तत्काल कार्यान्वयन नगरी आन्दोलनमा उत्रिने महासंघले चेतावनी दिएको छ।
श्रमजीवी पत्रकारहरूको पारिश्रमिकलाई पुनरावलोकन गर्न 19,500 सहितको पारिश्रमिक पुनरावलोकन गर्नको निम्ति जुन प्रक्रिया अगाडि बढाएको छ महासङ्घको पहलमा र न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिसमा, त्यसलाई तत्काल कार्यान्वयनको निम्ति जोरदार माग गरेको छ र यदि त्यो कार्यान्वयन भएन भने पत्रकार महासङ्घको आह्वानमा देशव्यापी रूपमा पत्रकारको आन्दोलनमा उत्रिने घोषणा गरेको छ।
त्यस्तै उद्योगको सेवा लिने संचार गृहले श्रमजीवी पत्रकार ऐन पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने महासंघले जोड दिएको छ। एफएम रेडियो र टेलिभिजनहरूको निरन्तरताका लागि नियमित विद्युत सेवासँगै रोयल्टी नवीकरण शुल्क लगायतमा विशेष छुट दिन पनि महासंघले सरकारसँग माग गरेको छ। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। पूर्व अर्थमन्त्री रामशरण महतले एनसेल खरिद बिक्रीमा कर तिर्न आनाकानी गरे आयकर ऐनको दफा 35 आकर्षित हुने बताउनु भएको छ। आज कान्तिपुर समाचारसँग कुरा गर्दै पूर्व अर्थमन्त्री महतले स्वामित्व हस्तान्तरण जसरी गरिए पनि नेपालमा दर्ता भई नेपालकै बजार मुख्य स्रोत रहेकाले नेपालकै कानून अनुसारको कर भुक्तानी गर्नुपर्ने जिकिर गर्नुभयो। कर तिर्न आनाकानी गरे आयकर ऐनको दफा 35 अनुसार कर मुक्ति योजना अन्तर्गतको कारवाही अघि बढाउन सकिने उहाँको भनाइ छ।
टेलिया सोनारामा जुन बोर्ड अफ डाइरेक्टरमा छन् तिनै मान्छे हुबहु त्यो कम्पनीमा छन्। त्यसकारण चाहिँ सेन्ट केसमा दर्ता भएको कारणले चाहिँ नि यो तिर्नु पर्दैन भनेर पनि कतिपयले कुरा चलाएको छन्। त्यो सरासर किनभने चाहिँ त्यो गरेको त कर एभोइड गर्ने नियतले त्यो दर्ता गरेको हुन सक्छ। कर एभोइड गर्ने नियतले त्यसरी चाहिँ नयाँ क्यारेक्टराइजेसन केही गरेको छ भने त्यसलाई त हाम्रो कानुनले झन् समात्छ। आयकर ऐनको चाहिँ 35 यो दफा 35 हेर्नुहोस्, दफा 35 ले त यो चाहिँ ट्याक्स एभोइड गर्नको लागि गरेको हो, ग्यार भन्छ त्यसलाई चाहिँ ग्यार आकर्षित हुन्छ।
एनसेलले अहिलेसम्म कर नतिर्नुलाई उहाँले नेपालको राजनीतिक परिवेशका कारण राज्य शक्तिमा भएको कमजोरीको फाइदा लिन खोजेको टिप्पणी गर्नुभएको छ।
अब आम्दानीको स्रोत यही छ, बिजनेस इन्टिटी यही रेजिस्टर भएको छ, त्यसको सेयर खरिद बिक्री हुँदाखेरि चाहिँ जो क्यापिटल गेन्स हुन्छ त्यो क्यापिटल गेन्समा ट्याक्स लाग्छ। अब एउटा परिस्थिति के छ भने नेपालमा राज्य सत्ता कमजोर छ, हाम्रो गभर्नेन्स कमजोर छ, त्यसकारण चाहिँ नि हेपेर लटरपटर पार्न सकिन्छ कि, त्यसकारण यसबाट उन्मुक्ति लिन सकिन्छ कि भनेर बाहिरको कम्पनीले प्रयास गरेको हुनसक्छ। तर यसमा सरकार दृढताका साथ उभिनुपर्छ।
सेन्ट किटमा दर्ता भई एनसेलको 80% सेयर रहेको बेन हेल्ड कम्पनी नर्वेमा दर्ता भएको टेलेसोनेराको युके बेस भएको मलेसियन कम्पनी एक्जियाटालाई एनसेल बिक्री गरेको थियो। नेपालको कम्पनीको सेयरमा कुनै फेरबदल नभएकाले कारोबारमा नेपालको कानून अनुसार कर तिर्नुपर्ने वा नपर्ने भन्ने विषय बहस भइरहेको छ। निजी क्षेत्रको मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको कर विवादबारे छलफल गर्न संसदको सार्वजनिक लेखा समितिले सरकारवालालाई बोलाउने भएको छ। सिंहदरबारमा आज बसेको समितिले कर विवादबारे छलफल गर्न सबै सरकारवाला निकायलाई बोलाउने निर्णय गरेको हो। आजको बैठकमा अधिकांश सांसदहरूले एनसेलले करको अनुमुक्ति नपाउने भन्दै जसरी पनि कर उठाउनु पर्ने बताएका छन्। समितिका सदस्य उषा गुरुङले एनसेल कर छली प्रकरणमा सरकार मौन बस्न नहुने बताउनुभयो। समितिका सदस्यहरू रामबरी खतिवड़ा, धनराज गुरुङ, राजन केसी, भरत शाह, वीरेन्द्र महतो लगायतले एनसेलले कर छलेर राष्ट्रघात गरेकाले कारवाही हुनुपर्ने बताउनु भएको थियो। एनसेल खरिद बिक्रीबाट 38 अर्ब रुपियाँ कर लाग्ने बताइएको छ, तर कारोबार भइसक्दा अहिलेसम्म कर तिरेको छैन, त्यसैले कर छलेको आरोप लाग्दै आएको छ। यसैबीच लेखा समिति बैठकमा नेपाल प्रहरीको पार्क ज्याकेट खरिद गर्दा 1 करोड 64 लाख अनियमितता भएको बारे पनि छलफल भएको छ। समितिका अधिकांश सदस्यले प्रहरी प्रमुखलाई बोलाएर जवाफ माग्नुपर्ने सुझाव दिएका छन्। ऊर्जा मन्त्रालयले प्रधानमन्त्री केपी ओलीको भ्रमणका बेला ऊर्जासँग सम्बन्धित सहमति कार्यान्वयनका लागि चाहिने विस्तृत योजना एक महिनाभित्र तयार गरी पठाउने भन्दै चीनलाई पत्र पठाएको छ। ऊर्जा मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत यसै साता पत्र पठाएर त्यस बेला भएको बेग्ला बेग्लै तीनवटा आयोजनाको विस्तृत योजना एक महिनाभित्र तयार गर्ने जनाएको हो, जसमा 434 मेगावाटको किम्बाथाङका अरुण, 400 केभीए रसुवागढी केरुङ प्रसारण लाइन र काठमाडौँ उपत्यकाको रिङ रोडमा मोनोपोल स्ट्रक्चर रहेका छन्। यी आयोजना बनाउने बारे प्रधानमन्त्री ओलीको चीन भ्रमणका बेला सहमति भएको थियो। ऊर्जा मन्त्रालयका सहप्रवक्ता गोकर्ण पन्थले दुवै देशका अधिकारी सहभागी भई गठन गर्ने भनिएको इनर्जी कोअपरेसन काउन्सिल भने 3 महिनाभित्र गठन हुनेछ।
देशकै एकमात्र टायर उत्पादक गोरखकाली रबर उद्योग एक वर्षदेखि बन्द छ। विगतदेखि नै धराशायी रहेर बन्द भएको उद्योग कहिले सञ्चालनमा आउला भन्ने अनिश्चिततासँगै मजदुरको भविष्य पनि अन्यलमा परेको छ।
कहिले कच्चा पदार्थको अभाव।
कहिले कच्चा पदार्थको अभाव त कहिले व्यवस्थापन र मजदुर बीचको असमझदारीका कारण वर्षमा मुस्किलले 1-2 महिना मात्र सञ्चालन हुँदै आएको गोरखकाली रबर उद्योग एक वर्षदेखि ठप्प छ। बन्द उद्योगको अवस्था र त्यसको सञ्चालनको सम्भावनाबारे बुझ्न 1.5 महिना अघि आउनुभएका उद्योग मन्त्री सोमप्रसाद पाण्डेको प्रतिक्रिया यस्तो थियो।
अब बरु 50 करोड लिउँ अथवा चाहिँ 1 अरब लिउँ, त्यसले चाहिँ यो योजनाका साथ अगाडि जान्छ भनेको विश्वासका साथ चलाउन, फेरि अरू चलाउँदैन है, अब तपाईँहरूले चलाउने जिम्मा लिन तपाईँहरूले।
उद्योग बन्द भएको एक वर्ष पुग्दासम्म सञ्चालनमा नआएपछि तलब पाउनु भन्दा पनि अब उद्योग सञ्चालन होला कि नहोला भन्ने चिन्ताले मजदुरहरूलाई पिरलेको छ।
5 महिना भइसक्यो गोर्खाली रबर उद्योगमा कर्मचारी मजदुरहरूले तलब नपाएको, त्यो पाउने कुरो अन्यल छ, फ्याक्ट्री सञ्चालन हुने अन्यल छ। त्यसले गर्दाखेरि यो फ्याक्ट्री यथाशीघ्र सञ्चालनमा आउनुपर्छ भन्ने हाम्रो हो।
उद्योग सञ्चालनका लागि अहिलेसम्म नेपाल सरकारबाट गरेको ऋण लगानी 81 करोड 20 लाख रुपियाँ पुगिसकेको छ, जसको ब्याज मात्रै 25 करोड 35 लाख रुपियाँ हुन आउँछ। त्यस्तै उद्योगका कामदारको तलब भत्ता, सञ्चय कोष बापतको 11 करोड रुपियाँ भुक्तानी गर्न बाँकी छ। उद्योग सञ्चालनका लागि व्यवस्थापनले सरकारसँग तत्कालीन योजना अन्तर्गत 65 करोड र दीर्घकालीन योजनामा 1 अर्ब 60 करोड रुपियाँ प्रस्ताव गरेको छ। उद्योगलाई अघि बढाउन सरकारको नयाँ नीति जरुरी रहेको व्यवस्थापन पक्षको भनाइ छ।
राज्यको पोलिसी नै चेन्ज नगरिकन फ्याक्ट्रीहरू सुधार गर्न सक्ने अवस्था छैन। यो एउटा कुनै एउटा सानो फेरि प्रोजेक्ट पनि होइन, यो ठुलो प्रोजेक्ट हो।
स्थापनादेखि नै कुल उत्पादन क्षमताको 10 देखि 15% मात्र उत्पादन गर्दै आएको गोरखकाली रबर उद्योगको सञ्चालन विधिलाई सुधार गर्दै उत्पादनमा नयाँ प्रविधि अपनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
राडीपाखी बुन्ने पेसा लोप हुनबाट जोगाउन ओखलढुङ्गाको रुम्जाटारका महिलालाई तालिम दिन थालिएको छ। रुम्जाटारमा राडीपाखी उद्यमी घट्दै गइरहेका बेला घरेलु तथा साना उद्योग विकास समिति ओखलढुङ्गाले राडीपाखी बुन्ने तालिम सञ्चालन गरिरहेको छ। रुम्जाटारका गुरुङ समुदायको पुर्ख्यौली पेसाका रूपमा चिनिने राडीपाखीको तालिममा विभिन्न समुदायका महिलाको उपस्थिति रहेको छ। दुई चरणको तालिममा गरी 40 भन्दा बढी महिलाको सहभागिता छ।
एसएलसी र 12 कक्षाको परीक्षा दिएर बसेका विद्यार्थीलाई लक्षित गरी कान्तिपुर हिसान एडुफेयर 2016 आयोजना हुने भएको छ। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ आयोजना हुन लागेको शैक्षिक मेला जेठ 6 गतेबाट 9 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन हुनेछ। एउटै छानामुनि उच्च शिक्षाका विषयमा विद्यार्थी अभिभावकलाई जानकारी प्राप्त होस् भन्ने उद्देश्यका साथ मेला आयोजना गर्न लागि कान्तिपुर पब्लिकेसन्सका एजीएम महेश स्वारले जानकारी दिनुभयो।
स्टुडेन्टले कुन कलेज बेस्ट रहेछ भनेर त्यहीँ हेर्न पनि पाउँछ। हुन त उनीहरू कलेज कलेज जान त सक्छन्, तर त्यो सँगसँगै एकैताली त्यो प्लेटफर्ममा 100वटा इन्स्टिट्युटलाई भेट्न पाउनु भने राम्रो बिफोर they reach to अब प्लस टू के अरे एसएलसी पछिको 11को क्लास सेलेक्ट गर्दाखेरि। सो मलाई लाग्छ त्यो एउटा मुख्य कारण हो।
उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसानका महासचिव युवराज शर्माले नेपालमै गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने उद्देश्यले एडुफेयर आयोजना गरिएको बताउनुभयो। 100 भन्दा बढी ख्यातिप्राप्त कलेज सहभागी हुने मेला अवलोकनका लागि 2 लाखभन्दा बढी शिक्षक, विद्यार्थी र अभिभावकले अवलोकन गर्ने आयोजक समितिले अनुमान गरेको छ।
र विशेष गरेर एसएलसी दिएर बसेका।
लामो समयको खडेरीपछि देशको सुदूर तथा मध्यपश्चिमका पहाडी भूभागका साथै मध्यमाञ्चल र पूर्वी क्षेत्रमा सामान्य वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज भएको वर्षा मनसुन अघिको भएको र अझै केही दिन सामान्य रूपमा पर्ने जनाएको छ।
यसैबीच जल तथा मौसम पूर्वानुमान विभागले फिनल्याण्ड सरकारको सहयोगमा 3 दिनपछिसम्मको मौसमका विषयमा भविष्यवाणी गर्न सक्ने प्रविधिमा सुधार गरेको छ। फिनल्याण्ड सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा मौसम पूर्वानुमान गर्ने प्रविधिमा सुधार गरिएको हो। यसअघि 24 घण्टाको मात्रै मौसम पूर्वानुमान हुने गरेकोमा अब 3 दिनपछिसम्मको मौसम कस्तो हुन्छ भन्ने बारे पूर्व अनुमान गर्न सकिने जल तथा मौसम पूर्वानुमान विभागका वरिष्ठ मौसमविद शिवप्रसाद नेपालले जानकारी दिनुभयो। अब पालो सामाजिक सञ्जालको।
बुधबार सामाजिक सञ्जालमा सरकार परिवर्तन र बेरोजगार युवाको बाध्यता लगायतका विषयले चर्चा पाएका छन्। नयाँ सरकार निर्माणको जोड घटाउबारे सुफल काफ्लेको ट्वीट छ, पृथ्वी गोलो छ, पालो सबैको आउँछ। 6 महिनापछि एमाले देउबालाई हाम्रो प्रधानमन्त्री तपाई भन्छ अनि प्रचण्ड पनि ओलीकै जस्तो गरेर ढल्छन्। यस्तै मुमाराम खनालले ट्वीट गर्नुभएको छ, लोकतन्त्रमा सबैभन्दा ठूलो दललाई बाहिर राखेर बनेको सरकार कुनै पनि बेला ढल्न सक्थ्यो। सत्ताको खेल मात्र जानेका दलहरूका लागि यो स्वाभाविक हो। नक्कली प्रमाणपत्रधारीहरू पक्राउ परिरहेकै सन्दर्भमा पत्रकार प्रतीक प्रधानले ट्वीट मार्फत कटाक्ष गर्नुभएको छ, हाम्रा पाइलट डाक्टर नक्कली भनेको त छिमेकी घरमुली मोदीजीको त बीए को प्रमाणपत्र नै नक्कली भन्यो त आम आदमी पार्टीले। त्यस्तै केदार शर्माको ट्वीट छ, औपचारिक योग्यता चाहिने ठाउँमा घुसेका नक्कली प्रमाणपत्रधारीहरूलाई प्रहरीले समाइरहेको छ। राजनीति गर्नलाई पनि योग्यता चाहिने भएको भए। र फरक प्रसंगमा गनी अन्सारीले फेसबुकमा प्रश्न गर्नुभएको छ, जुन देशमा पैसा तिरेर पनि एक सिलिन्डर ग्यास लिनलाई पहुँच चाहिन्छ, त्यहाँका युवाले डिभी नभरेर के पार्टीको साधारण सदस्यता लिने फारम भर्छन्?
सरकार परिवर्तनको माहौल एकाएक तातिरहेको बेला यति बेला नेकपा एमाले र एकीकृत माओवादी बीचको छलफल जारी छ। बालुवाटारमा यही विषयमा हामीलाई थप जानकारी दिन हाम्रा संवाददाता सुविन्द्र श्रेष्ठ अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुविन्द्रजी, छलफल के विषयमा भएको छ हामीलाई जानकारी दिनुहोस् न।
यति बेला एकीकृत नेकपा माओवादी र एमालेका दुई पक्ष बीच वार्ता भइरहेको छ, जसमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, त्यसै गरेर नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरा उपस्थित हुनुभएको छ। केही समय अगाडि सत्ता गठबन्धनका बीचमा अहिले छलफल गर्नका लागि बोलाइएको बैठकमा एकीकृत नेकपा माओवादी उपस्थित नहुँदा बैठकमा विषय प्रवेश नै नगरिकन टुङ्गिएको थियो। त्यस यता अहिले भर्खर स्थायी समितिको बैठक सकाएर एकीकृत नेकपा माओवादीका नेताहरू, प्रमुख शीर्ष नेताहरू यहाँ उपस्थित हुनुभएको छ र त्यहाँ बताइए अनुसार अहिले सरकारको विषयमा छलफल गरिने र उहाँहरू बीचमा एकीकृत नेकपा माओवादीले आफ्ना कुराहरू राखेर यो भूकम्प पछाडिका परिस्थितिहरूमा सरकारले गर्न नसकेको कुराहरू जानकारी गराउँदै अबको परिस्थितिमा सरकारको समर्थनको लागि पनि आवश्यक परेमा समर्थन माग्ने कुरा पनि बताइएको छ। यस विषयमा अहिले भर्खर वार्ता सुरु भएको छ, थप जानकारीहरू आउन बाँकी छ। अनिताजी।
हजुर, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुविन्द्र श्रेष्ठ। अहिले बालुवाटारमा नेकपा एमाले र ए माओवादी बीच छलफल भइरहेको छ, यसबारेमा हामीलाई जानकारी गराउनु हुँदै।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाली क्रिकेट संघ क्यानलाई निलम्बन गरेको 2 साता भइसकेको छ। निलम्बनमा परेसँगै अब नेपाली घरेलु क्रिकेटको अवस्था के हुने भन्ने प्रश्नको जवाब अहिलेसम्म कसैले दिन सकेको छैन। यस्तो अन्यलग्रस्त अवस्थामा पनि किर्तिपुर स्थित टियु मैदानमा भने राष्ट्रिय र क्षेत्रीय खेलाडीको जमघट चलिरहेको छ। प्रसङ्ग हो कलेज क्रिकेट प्रिमियर लिगको।
यो मोटरसाइकल लीगको म्यान अफ the सिरिजका लागि दिइने पुरस्कार हो। सम्भवतः पहिलो पटक नेपाली क्रिकेटमा कुनै खेलाडीले म्यान अफ the series भए बापत मोटरसाइकल पाउन लाग्दैछन्। यस्तै लीग विजेताले 2 लाख पुरस्कार पाउनेछ। यो पुरस्कार राशि क्यानले आयोजना गर्ने प्रतियोगिताको भन्दा बढी हो। कञ्चनजंघा इन्टरनेशनल प्राइभेट लिमिटेडको आयोजनामा भइरहेको प्रतियोगिताले फुर्सदिला बनेका खेलाडीको समयलाई क्रिकेटमय बनाइदिएको छ। लीगमा काठमाडौँ र मोफसलका गरी 16 कलेजको सहभागिता छ भने सबै राष्ट्रिय खेलाडी कुनै न कुनै कलेजमा आबद्ध छन्। विवादका कारण घरेलु प्रतियोगिता नभएको झण्डै 2.5 वर्ष पुगिसकेको छ। अब झन निलम्बनमा परेपछि कसले राष्ट्रिय स्तरका प्रतियोगिता गर्ने भन्ने अन्यल छ। सम्बन्धित निकायले क्रिकेट प्रतियोगिता नगरे पनि क्रिकेट खेलाडी नै मिलेर काठमाडौँमा कलेज प्रिमियर लीगको आयोजना गरेका छन्।
इच्छा शक्ति भयो भने केही पनि नसकिने रहन्छ। दुई चार ठाउँमा गएँ, दुई चारजना मान्छेहरू चिनेको थिएँ, साथीभाइहरू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भने अब क्रिकेट हाम्रो यत्रो डेभलप गरिरहेको छ, सायद अब वर्ल्डलाई नै चिनाउने भनेको क्रिकेट हो। अब म क्रिकेटर भएर पनि अब चाहिँ म अरूले गर्दैलान्, अरूबाट केही इनिसिएसन आएर चाहिँ हाम्रो क्रिकेट डेभलप होला भनेर चाहिँ बस्ने मैले सोचेन। बरु म जान्छु आफै, म चाहिँ इनिसिएसन लिन्छु, बरु अलिकति भए पनि मेरो साइडबाट मैले जुन गेम सानो दुई खेलिरहेको छु त्यसलाई चाहिँ सानो कन्ट्रिब्युट हुन्छ भने किन नआइ त भने एटलिस्ट ट्राई गर्नुभन्दा पहिले नै हार खानु त भएन।
नेपालमा क्रिकेटको क्रेज अत्याधिक भए पनि निजी क्षेत्रको सहभागिता एकदमै न्यून छ। तर क्रिकेटप्रति साँच्चीकै केही गर्छु भनेर लाग्ने हो भने निजी क्षेत्रलाई सहजै आकर्षित गर्न सकिन्छ भन्ने उदाहरण पनि हो कलेज प्रिमियर लिग।
आगामी दिनमा यस्तो प्रतियोगिताहरू भइराखोस्। अब कमर्सियली जति भनौँ न हामी प्रतियोगिताहरूलाई क्रिकेट खेल्दा जसरी कमर्सियल भ्यालु बढाउँछौँ त्यति नै मान्छेको ध्यान आकर्षण पनि हुने हो। नेपालमा क्रिकेटको क्रेज बढ्दैछ, त्यो सबैलाई थाहा भएकै कुरा हो। यस्तै खालको प्रतियोगिता विभिन्न फर्मेटमा गर्दै जाने हो भने भनौँ न आखिर भनौँ न प्राइभेट अर्गनाइजेसनले गर्छ भने पछि भनौँ न क्रिकेट सङ्घको थ्रु भनौँ न क्रिकेटसँग सम्बन्धित संस्थाहरूबाट पनि यस्ता प्रतियोगिताहरू भयो भने चाहिँ मलाई लाग्छ क्रिकेटको लागि र खेलाडीहरूको लागि चाहिँ धेरै राम्रो हो।
सधैँ एसोसिएसनले मात्र गर्नुपर्छ भन्ने जरुरी लाग्दैन मलाई। हामीहरू धेरैजना के बानी छ भनेदेखि चाहिँ हरेक कुरामा सरकारले गर्नुपर्छ, यसले गर्नुपर्छ भन्ने कुरा। अब जो जो इन्ट्रेस्ट छ, पर्सनल इन्ट्रेस्ट छ होइन, संस्था व्यक्तिको जो छ उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ क्रिकेट डेभलपमेन्टको लागि। यो होइन कि खालि क्यानैले मात्र गर्नुपर्छ भन्ने, जस्तो अब यहाँ अहिले भइरहेछ यो कलेज प्रिमियर लिग होइन।
स्कुल र कलेज नयाँ र प्रतिभावान खेलाडी उत्पादन हुने प्रमुख आधार पनि हो। जारी लिगमा भारतबाट पनि आधा दर्जन खेलाडी झिकाएर टिममा समावेश गरिएको छ भने केही आशलाग्दा नयाँ खेलाडी देखिएको पारस र ज्ञानेन्द्रको भनाइ छ। लिगको तेस्रो संस्करणका लागि अहिले नै चारवटा कम्पनीले प्रायोजन गर्ने बाचा गरिसकेकाले आउँदा वर्षमा कार पुरस्कार राख्ने योजना बनाइरहेको आयोजकको भनाइ छ। निजी क्षेत्रबाट भएको यो पहल पक्कै पनि सकारात्मक कदम हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।